निजामती सेवा ऐनको माग गर्दै निजामती कर्मचारीहरू आन्दोलनमा। समान वृत्ति विकास र तहगत प्रणाली लागू गर्न माग। आगामी प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि घर दैलो अभियान मार्फत मतदाता शिक्षा सञ्चालन गर्ने निर्वाचन आयोगको तयारी। सरकारी अधिकारीलाई धम्क्याएका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध आतंकवाद विरोधी कानून अन्तर्गतको अभियोग। र नेपाली राष्ट्रिय क्रिकेट टोली एक दिवसीय र टी20 सिरिजका लागि आज केन्या जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म पूजनी। समाचार अब विस्तारमा।
संघीय निजामती सेवा ऐनको माग गर्दै कर्मचारी आजदेखि आन्दोलनमा उत्रिएका छन्। निजामती कर्मचारीका पाँचवटै संगठनले संयुक्त रूपमा संघीय राज्य संरचना अनुसार कर्मचारी व्यवस्थापन र समायोजनको माग गरेका छन्। संघ, प्रदेश र स्थानीय तहमा खटिएका कर्मचारी मैत्री र सेवा मैत्री हुने गरी ऐन तत्काल जारी गर्न माग गरिएको छ। तिनै तहमा कार्यरत कर्मचारीलाई निजामतीको परिभाषामा समावेश गर्दै तहगत प्रणाली लागू गर्न माग गरिएको छ। कर्मचारी वृत्ति विकासमा देखिएको समस्या समाधान गर्नुपर्ने लगायत माग आफूहरूले अघि सारेको नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय उपाध्यक्ष अशोक रौनियारले जानकारी दिनुभयो। कर्मचारीहरूले आजदेखि एक सातासम्म सबै सरकारी कार्यालयमा आफ्ना माग लेखिएका कालो ब्यानर राख्ने र कर्मचारीले हातमा कालो पट्टी बाँधेर काम गरिरहेको संयुक्त ट्रेड युनियन सञ्जालले जनाएको छ। सरकारले कर्मचारीको हक अधिकारका विषय पर्याप्त छलफल नगरी ऐन ल्याउने तयारी गरेको भन्दै कर्मचारी रुष्ट बनेका हुन्।
निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घर दैलो अभियान मार्फत मतदाता शिक्षा सञ्चालन गर्ने भएको छ। गत स्थानीय तहको निर्वाचनमा संचार माध्यम र सामाजिक सञ्जाल मार्फत मात्र मतदाता शिक्षा सञ्चालन गर्दा प्रभावकारी नभएको भन्दै घर दैलो कार्यक्रमलाई निरन्तरता दिने तयारी भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। घर दैलो अभियान मार्फत मतदाता शिक्षा सञ्चालन नगर्दा बदर मतको संख्या बढेको आयोगको ठहर छ। यसैबीच गत स्थानीय तहको निर्वाचनको तुलनामा आयोगले निर्वाचन शिक्षाका लागि झण्डै 69 करोड रुपैयाँ बजेट माग गरेको छ। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा आयोगले निर्वाचन शिक्षाका लागि करिब 25 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल आगामी साता प्रकाशित गर्ने भएको छ। गत जेठमा सम्पन्न परीक्षाको नतिजा भदौको दोस्रो साता सार्वजनिक गर्ने तयारी भएको बोर्डका कक्षा 12 तर्फका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनुभयो। परीक्षामा 4,10,000 परीक्षार्थी सहभागी थिए। कोरोना संक्रमण जोखिम कम भएसँगै कक्षा 12 को परीक्षा पहिलो पटक निर्धारित समयमै भएको हो। संक्रमण जोखिमकै कारण अघिल्ला 2 वर्ष असोजमा परीक्षा लिएको थियो। विद्यालय तहको अन्तिम परीक्षा भएकाले कक्षा 12 को नतिजालाई महत्वका साथ हेरिँदै आएको छ। कोरोना संक्रमण जोखिमका बीच समेत यस तहको परीक्षा भौतिक उपस्थितिमै लिएको थियो।
संघीय संसदका दुवै सदनले नेपाली कंग्रेसका नेता एवं सांसद प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकले गिरीको निधनमा शोक प्रस्ताव पारित गरेपछि अर्को बैठक भोलिसम्मका लागि स्थगित भएको छ। त्यस्तै राष्ट्रिय सभाको अर्को बैठक भदौ 12 गते आइतबारसम्मका लागि स्थगित भएको छ। यसैबीच स्वर्गीय नेता गिरीको सम्मानमा नेपाली कंग्रेसले पार्टीका सबै कार्यक्रम 3 दिनका लागि स्थगित गरेको छ। यस्तै पार्टीले आज केन्द्रीय कार्यालय तथा मातहतका सबै कार्यालय बन्द गरेको छ।
मोरङमा 2 थान पेस्तोल र गोलीसहित 2 जना पक्राउ परेका छन्। सुनबर्सी नगरपालिकाका 28 वर्षीय आरिफ आलम र उर्लाबारी नगरपालिकाका 29 वर्षीय नवीन धिमाललाई सशस्त्र प्रहरीको गस्ती टोलीले पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ आइरहेका बेला मोटरसाइकलमा जाँचका क्रममा अटोमेटिक चाइनिज पेस्तोल 1 थान र सिक्सर पेस्तोल 1 थान सहित पक्राउ गरी उनीहरूलाई थप कारवाहीका लागि इलाका प्रहरी रंगेलीमा बुझाइएको छ।
दार्चुलाको ब्यास गाउँपालिका 1 छाङरूमा नेपाल टेलिकमको 4G सेवाको टावर निर्माण गर्न हेलिकप्टरबाट सामान ढुवानी सुरु गरिएको छ। अधिकांश समय संचारविहीन हुने माथिल्लो ब्यास क्षेत्रमा टेलिकम टावर बनाउन लागि हो। टावरमा प्रयोग गरिने सोलर ब्याट्री, सोलर पाता, डिभाइस लगायतका सामान हेलिकप्टरबाट ढुवानी भइरहेको टेलिकमले जनाएको छ। ब्यासमा अहिले नेपाल टेलिकमको स्काई फोनको सेवा सञ्चालन रहे पनि पटक पटक अवरुद्ध हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानी प्रहरीले पूर्व प्रधानमन्त्री इमरान खानलाई आतंकवाद विरोधी कानून अन्तर्गतको अभियोग लगाएको छ। सरकारी अधिकारीमाथि गम्भीर आरोप लगाएर धम्क्याएको भन्दै पाकिस्तानी प्रहरीले खान विरुद्ध आतंकवाद विरुद्धको कानून अन्तर्गतको अभियोग लगाएको हो। हालै सरकार विरुद्धको अभियानका क्रममा खानले प्रहरी र न्यायालय विरुद्ध चर्को अभिव्यक्ति दिनुभएको थियो। प्रहरीले खान विरुद्ध छानबिन सुरु गरे पनि पक्राउ भने गरिसकेको छैन। गत अप्रिलमा अविश्वास प्रस्ताव सामना गर्दै पदबाट बाहिरिएका खानले सरकारी सेनाको समेत चर्को विरोध गर्दै आउनु भएको छ।
सिंगापुरमा समलिङ्गीलाई वैधानिकता दिने कानून लागू गरिएको छ। समलैंगिकतालाई गैर कानूनी मान्दै आएको सिंगापुर सरकारले महत्वपूर्ण घोषणा गर्दै कानूनी मान्यता दिएको हो। सिंगापुरका प्रधानमन्त्री ली सेन लङले राष्ट्रका नाममा सम्बोधन गर्दै समलैंगिकता कानून सम्म भएको घोषणा गर्नुभयो। अधिकार कर्मीको लामो संघर्षपछि सिंगापुरमा सो निर्णय भएको हो। बेलायती उपनिवेशका क्रममा बनेको कानून परिवर्तन गर्नुपर्ने भन्दै भएको आन्दोलनको उपलब्धि स्वरूप नयाँ कानून बनेको अधिकार कर्मीको भनाइ छ। सिंगापुरमा समलिङ्गी विवाहलाई भने मान्यता दिइएको छैन।
अब खेल प्रसंग। टी20 र एक दिवसीय सिरिज खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज केन्या जाँदैछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको टोली साँझ 7:45 बजे प्रस्थान गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले केन्यासँग 5वटा टी20 र 3वटा एक दिवसीय म्याच खेल्नेछ। नेपालले केन्यासँग भदौ 9 देखि 14 सम्म टी20 सिरिज खेल्नेछ। त्यस्तै भदौ 17 देखि 20 सम्म एक दिवसीय सिरिज खेल्ने तालिका छ। मुख्य प्रशिक्षक मनोज प्रभाकरले केन्या भ्रमणबाट औपचारिक रूपमा नेपाली टोली सम्हाल्नेछन्। यसैबीच केन्याले एक कार्यक्रमका बीच राष्ट्रिय क्रिकेट टोलीको विदाई गरेको छ।
इंग्लिश प्रिमियर लीग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र लिभरपुल बीच प्रतिस्पर्धा हुँदैछ। ओल्ड ट्राफोर्डमा हुने खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। पुछारबाट दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडले यो सिजनमा जित हात पार्न सकेको छैन। यसअघिका दुवै खेलमा हार बेहोरेको म्यान युनाइटेड अङ्कविहीन छ। यस्तै लिभरपुल भने 2 अङ्कका साथ अङ्क तालिकाको 15औं स्थानमा छ। आर्सनल 3 खेलबाट 9 अङ्क जोड्दै प्रिमियर लीगको शीर्ष स्थानमा छ। अवस्था यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। तुलसी र म पूजनी बिदा हुन्छु। नमस्कार।